1500 हङकङ डलर है सबै। सुरेश लिम्बू सुनसरी 1500 कन्भर्ट गर्दा 5,82,450।
मैले यो जिम्मा लिएको हुँदा र हाल हङकङ उहाँ लिएको हुँदा आज मैले बहिनी तपाईँकोले दिनुभएको सुम्निमा पारूहाङको प्रतिष्ठानको सहयोगमा आज मैले तपाईँहरूले दिनुभएको रकम मैले हस्तान्तरण गरिरहेको छु हाम्रा कोषाध्यक्ष दत्त कुमार लिम्बूज्यूलाई।
ठिकै छ, ठिकै छ।
धन्यवाद।
म चाहन्छु मेरै कार्यकालमा सुम्निमा र पारूहाङको स्वरूप हामी देख्न पाऊँ। मेरो कार्यकालमा धेरै छैन। मैले अघि भने नि, उदय हुन्छ सूर्य।
मिल्दैन।
अलिकति
साउन्ड सुनिँदैन कि हाम्रो
साउन्ड अलिक हुँदैन अरे, त्यसले गर्दाखेरि चाहिँ
धेरै साउन्ड सुन्दैन भने त तनाव हुन्छ नि त पिक्चरमा।
सम्पूर्ण यहाँ उपस्थित हाम्रा मेयर साहब लगायत यहाँ आउनुभएका पाहुनाहरू, बुवासम्मका, भान्जासम्मका, दाजुसम्मका र साथै यहाँ हाम्रा मिडियाकर्मीज्यूहरू, तपाईँहरूले गर्दा नै यो हाम्रो उपस्थितको एउटा भयावह रूप लिएको छ। र सम्पूर्णलाई आज म के भन्न चाहन्छु भने आज बिहिबारको दिन यहाँ सुम्निमा पारूहाङको प्रतिमाको लागि सहयोगी दाताहरूले सहयोग गर्नुहुँदैछ। त्यही सहयोगमध्ये आज म यहाँ वाचन गरिरहेको छु। त्यस वाचनमध्येमा यहाँ हङकङ बस्ने, हङकङमा काम गरिरहने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि म वाचन गर्दैछु। र यो वाचनभन्दा पहिले सम्पूर्णलाई मेरो मेन्जो मेन्जो सेवारो भन्न म चाहन्छु। मेन्जो मेन्जो भने ख्याल ख्यालमै भयो है सेवारो भनेको। यसै गरी हङकङवासीको भनाइ यो छ, धरान सुम्निमा पारूहाङको विशाल प्रतिमा बन्दै गरेकोमा हामी यहाँ हङकङवासीहरू त्यो मध्ये स्काई फोल्डिङ भन्ने ग्रुप भन्छ। त्यो स्काई फोल्डिङ भनेको एकदम खतरा हो, एकदम हाई हाई ठाउँमा गएर चाहिँ सेफ्टीसँग काम गर्नुपर्छ। त्यसले गर्दाखेरि मेरो भनाइ छ, सुम्निमा पारूहाङले हजुरहरूलाई एकदमै वरदान दिएर केही घटना नहोस्, तपाईँहरूको काम सक्सेसफुल होस् भन्न चाहन्छु। र म अहिले यो स्काई फोल्डिङ ग्रुपका सम्पूर्ण दाजुभाइहरूको नाम पढ्न जाँदैछु। मणि राई खोटाङ हङकङ डलर 1500, जीवन केदेम ताप्लेजुङ 1500, भोजराज तिमसिना नुवाकोट 1500, मगर सुशील चितवनबाट 1500, मङ्गल नारायण राई ललितपुर 1500, भक्तराम राई खोटाङ 1500, अनि अर्को गणेश लिम्बू सुनसरी 1500, डम्बर सिंह लिम्बू धनकुटा 1500 हङकङ डलर है सबै। सुरेश लिम्बू सुनसरी 1500, जयप्रसाद राई सोलुखुम्बु 1500, विजय लिम्बू ताप्लेजुङ 1500, विक्रम सुब्बा सुनसरी 1500, चुनबहादुर गुरुङ चितवन 1500, आसबहादुर गुरुङ पर्वतबाट 1500, भैरव बहादुर भण्डारी काभ्रे प्लान्चोकबाट 1500, देवबहादुर थापा मगर स्याङ्जाबाट 1500, बागवीर राई खोटाङ 1500, वीरबहादुर थापा मगर नवलपरासी 1500, कमल गुरुङ झापाबाट 1500, जीवन पोमु ताप्लेजुङबाट 1500 र प्रकाश चन्द्र राई झापाबाट 1500, जीवन निङ्लेकु झापाबाट 1500 गरी टोटल नेपाली हङकङ डलर 33,000 उहाँहरूले पठाउनु भएको रहेछ। यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्दा 5,82,450 रुपियाँ उहाँहरूले सुम्निमा पारूहाङको लागि गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। तालीले गडगडाएर उहाँहरूलाई ताली दिउँ दाजु।
भरे 10:30 10:30मा अफिस आउँछ, 10:30मा अफिसमा, ल अफिसमा 10:30।
यसै गरी खोटाङ जिल्ला तिप्रुङ चैचुमा गाउँ पालिका वार्ड नम्बर 5 कुला गाउँ कार्तिके बस्ने म श्री दिलकुमार राईबाट सुनसरी जिल्ला धरान उपमहानगरपालिका वार्ड नम्बर 20 चिन्डे डाँडामा हुन गइरहेको सुम्निमा पारूहाङको विशाल शालिग स्थापनाको लागि उहाँले पठाउनु भएको छ 2,02,202 अक्षरी रुपियाँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, जोरदार ताली गरेर गरिदिनु होला। त्यसै गरी भोजपुर नगरपालिका वार्ड नम्बर 3 दावा तम नामा जन्म भई धरान उपमहानगरपालिका वार्ड नम्बर 18 देवीथान निवासी हाल युकेबाट उहाँको आर्मी नम्बर 2115 8934 श्यामप्रसाद राई र कुमारी पुष्प राई लिम्बूले आफ्नो स्वर्गीय बुबा धर्मपाल राई र स्वर्गीय आमा गोरीमाया राईको स्मृति सम्झनामा धरान उपमहानगरपालिका वार्ड नम्बर 20मा निर्माण हुन लागेको महान कार्य सुम्निमा पारूहाङको प्रतिमा निर्माणको लागि 1,08,934 रुपियाँ उहाँले चाहिँ हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। यो पनि तालीले गडगडाएर गरिदिनु होला। अन्तमा यहाँ छ, उहाँ हुनुहुन्छ दाता श्रीमान दिव्य केशर राई र श्रीमती हर्ककुमारी राई, छोरा एरन राई र अर्को छोरा अनमोल राई, ललितपुर 7 दोबाटोबाट उहाँहरूले पनि सुम्निमा पारूहाङको लागि 2,55,056 पैसा 56 रुपियाँ गर्नुभएको छ।
हाल हङकङ अहिले सच्चा हो
उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ ल्याउने र यहाँसम्म ल्याइदिने हाल हङकङ, म
हाल हङकङ अरे, हाल सबै लेख्नु, सबै लेख्नु।
छोराले
हाल हङकङ, अहिले म त्यो पनि यहाँ प्रमाणित गराउनेछु। र उहाँ ल्याउने हाम्रो चन्द्र भाइ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो आह्वान गर्छु कि हामी छिटो छिटो जग्गा सक्न आँटेको छ लिएर अब हामी छिटो बल गर्दैछौँ। हजुरहरूको यो सहयोगलाई अपेक्षा राख्दै म पनि दत्त कुमार लिम्बू मेन्जो मेन्जो सेवारो गर्न चाहन्छु। सेवारो हजुर
भन्नुहुन्छ दाइलाई केही भन्नुहुन्छ?
मामा के भन्नु छ तपाईँलाई? मेरो त मामा हुनु।
यो
अब बिल दिनु, बिल दिनु।
मेरो लागि चाहिँ अब
मेरो
बिल हस्ताक्षर
सुम्निमा पारूहाङबाट
बोजू र उहाँको आमा दिदीले।
र यो आज मैले यो दिव्यकेशर राई श्रीमान र हर्क कुमारी राई काठमाडौँ ललितपुरबाट अस्ति 11 गते मङ्गलबार बेलुकी दत्त दाजु नभएको कारणले मैले यो जिम्मा लिएको हुँदा र हाल हङकङ उहाँ लिएको हुँदा आज मैले बहिनी तपाईँकोले दिनुभएको सुम्निमा पारूहाङको प्रतिष्ठानको सहयोगमा आज मैले तपाईँले
धेरै नै आशीर्वाद पाऊँ भनेर चाहिँ यति मेरो बिन्ती छ हजुर।
ठिकै छ, ठिकै छ।
दिनुभएको रकम मैले हस्तान्तरण गरिरहेको छु हाम्रा कोषाध्यक्ष दत्त कुमार लिम्बूज्यूलाई धन्यवाद। र अन्तमा के भन्न पनि चाहन्छु भने मेरो नरनाता दाजुभाइहरू मलाई चिन्नुहुने जहाँ हुनुहुन्छ तपाईँहरूले यसै गरी सहयोगको अपेक्षा पनि देश विदेशदेखि गरिदिनु होला र आफ्नो स्मृति राखेर जानु होला भन्न पनि चाहन्छौँ। अब हाम्रा पुर्खाहरूको प्रतिमा बनाउँदैछौँ भनेर बार बार हामीले तपाईँहरूको मिडियादेखि भनिरहेको छौँ र यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
यो पैसा यो हजुरले नै यो गर्नु होला है।
त्यो सबै एकै ठाउँमा छ है।
हजुर
भुइँमा पो उफार्नु। ठिकै छ, यहाँ उसमा राखिदिनु, टेबलमा राखिदिनु। यो सबै हो उहाँहरूले कहाँबाट आएको?
हजुर, यो हङकङबाट
हङकङ स्काई फोल्डिङ हङकङबाट
सबै लेख्नु।
लेखेको छ। अनि उहाँ मामाले चाहिँ खोटाङदेखि 2,02,000 कति
यो हङकङबाट आएको र उहाँले दिनुभएको है।
2 लाख
ए
हजुर
टोटली 7 लाख कति छ, 84,000।
जम्मा
7,84,000 कति छ यहाँ?
त्यो कति छ?
400
452।
52।
52।
त्यो माथिको दुईवटा चाहिँ लिनु।
त्यो पनि अभिलेख हो, त्यो पनि राख्नुपर्छ है। त्यो लिस्ट जुन आयो
यो पनि यही झोलामा भएको क्या।
यो राख्नु
अब लास्ट एउटा छ,
त्यो लिस्ट पनि सबै राख्नुपर्छ है। त्यो बिल पछि लेख्नु।
अब लास्ट यहाँ हाम्रो
हजुरले राख्नु होला।
श्यामप्रसाद राई। यहाँ हाम्रो श्यामप्रसाद राईज्यू चाहिँ मेरो गुरुजी हो। उहाँले नै मलाई ब्रुनाईमा के अरे जागिर खान नयाँ यङ केटा पहिलो इतिहासको लागि ब्रुनाईमा पठाउने उहाँ नै हुनुहुन्छ। हजुर, धेरै धन्यवाद हजुर।
के अरे तपाईँ के के भन्नुहुन्छ सर?
ठिकै छ,
नभन्नु। ल म बोलौँ है त लास्ट। ल धन्यवाद सर। यो सबै कुराहरू लेखेर राम्रोसँग राख्नु होइन, केही कुरा मिस्टेक नहोस्, कसैको नाम थरमा मिस्टेक नहोस् है, जे छ त्यो ठेगानाहरूमा पनि मिस्टेक नहोस्, त्यो भन्न चाहन्छु।
लाइन गयो, नगर न, छोरी नाच्ने
सबैलाई धन्यवाद दिन चाहन्छु। अब यत्रो धेरै सहयोगहरू लिएर सधैँ सधैँ नै हामीलाई भेट्न आइराख्नु भएको छ। अब यो एकछिन है, यो साइरन गइहालोस्। अब यो के छ भने हामीले
लाइन गयो क्या।
राम्रो काम गर्न खोजिरहेको छौँ र पर्दैन तपाईँले ऐतिहासिक काम गर्न खोजिरहेका छौँ। त्यो कामको लागि चाहिँ नि अब सबैले सहयोग यहाँहरूले गरिराख्नु भएको छ। मैले बारम्बार भन्ने गरेको कुरा चाहिँ के भन्दाखेरि म एउटा माध्यम मात्रै हुँ, तर यो सबै कुरा गर्ने भनेको पब्लिकै हो। त्यसले गर्दाखेरि मैले एउटा आह्वान गर्छु, कार्यक्रम एउटा ल्याउँछु, अभियान ल्याउँछु, त्यसलाई तपाईँहरूले नै सफल बनाइदिइराख्नु भएको छ। त्यो अर्थमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। अब सुम्निमा र पारूहाङको मैले अहिले भर्खर हेर्दै थिएँ, हो त मेरो मोबाइलबाट लाइभ भइरहेछ त्यहाँ होइन, थुप्रै नै हामीलाई सहयोगहरू प्राप्त भइसकेका छन् र अहिलेसम्म हामीले खर्च गरेको मात्रै पनि 1,88,85,200 रुपियाँको चाहिँ हामीले अहिलेसम्म जग्गा किन्ने, घर किन्ने, त्यहाँ घरहरू पनि छ क्या, त्यो सबै किन्नुपर्छ हामीले। त्यो चाहिँ कुनै सार्वजनिक जग्गा होइन, त्यो प्राइभेट प्रोपर्टी भएको कारणले है। घर किन्ने, सोइल टेस्ट गर्नेदेखि लिएर विभिन्न खालका के अरे कामहरू त्यहाँ हामीले गरिराखेका छौँ। बैनाहरू दिनेदेखि लिएर त्यति खर्च गरेका छौँ। ब्यालेन्स पनि हाम्रो केही छ, भरे म एकछिन सार्वजनिक गर्छु। र यसरी यहाँहरूले सहयोग गरिराख्नु भएको छ। यो एकजनाले मात्रै सहयोग गरेर हुने चिज होइन। त्यसो भएको कारणले हङकङमा बसेर पनि यहाँहरूले चाहिँ नि हामीलाई स्क्याफोल्डिङ एउटा जुन काम गरिराख्नु भएको छ, स्क्याफोल्डिङ भनेको चाहिँ मैले बुझ्दा चाहिँ हुन्छ, मैले त्यो काम चाहिँ गरेको छुइनँ होइन। त्यो चाहिँ एकदम उसमा माथि गएर अलिकति माथिल्लो हाइटमा काम गर्नुपर्ने काम जस्तो लाग्छ मलाई। र त्यस्तो जोखिमपूर्ण काम गरेर भए पनि यहाँहरूले हामीले गरिरहेको कामलाई सहयोग गरिराख्नु भएको छ। त्यसप्रति हामी हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। स्याङ्जाबाट, गुल्मीबाट, कता कताबाट, थुप्रै ठाउँबाट यहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। अघि भर्खर नाम वाचन भइसकेको छ, त्यसलाई म फेरि पुनः वाचन गरिरहन चाहन्न, अघि भइसकेको छ। सबैजना सरहरूलाई, म्यामहरूलाई म धन्यवाद दिन चाहन्छु। हङकङमा तपाईँहरूको स्टे सेफ होस् होइन, तपाईँहरूको बसाइ सुरक्षित होस् र सफल होस्। सुरक्षित मात्रै भएर पनि हुँदैन होइन, उद्देश्य प्राप्त भएन भने मान्छे सफल भइँदैन। त्यसले गर्दाखेरि पक्कै पनि घरको दुःखले पैसा कमाउनु जानुभएको होला। यहाँहरूले भने जति चाहे जति पैसा कमाउनु सक्नुहोला र त्यही कमाइको केही हिस्सा यहाँहरूले हामीलाई चाहिँ नि एउटा सभ्यता बचाउने, संस्कृति बचाउने, यो देश बचाउने, देशको इतिहास बचाउने भन्ने एउटा उद्देश्यका साथ सुरु भएको अभियानका लागि केही खर्च गर्नुभएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो सर आउनु भएको छ। कहाँबाट सर तपाईँ?
म यहीँ 18 देवीथानबाट।
18 18। नाम के हो?
म चाहिँ हाम्रो बडा बाउले आफ्नो बाबा र आमाको नाममा युकेबाट पठाइदिनु भएको।
ओहो,
म चाहिँ एउटा गरेर
ए ठिक छ, ठिक छ। युकेमा उहाँहरूको नाम भनिदिनु न।
श्यामप्रसाद राई र कुमारी पुष्पा राईज्यूले चाहिँ आफ्नो।
ल, श्यामप्रसाद राई हाम्रो दाजु नै भनेर सम्बोधन गरेँ मैले। उहाँ र उहाँको परिवारलाई पनि धन्यवाद छ। युकेमा हुनुहुँदो रहेछ। युकेबाट हामीलाई धेरै सहयोग प्राप्त भइरहेको छ, दैनिक जसो नै हामीले सहयोग प्राप्त गरिरहेका छौँ। र र पितृको सम्झनामा भनेर जुन तपाईँहरूले पठाइराख्नु भएको छ, सुम्निमा पारूहाङको प्रतिमा हामीले बनाउँदै गरेको पनि पितृकै प्रतिमा के अरे सम्झनामा स्मृतिमा हो। हामी सबैको पितृ, हामी सबैको पुर्खा, आदिम पुर्खा होइन, सृष्टिकर्ता जे भन्दाखेरि पनि हुन्छ। उहाँहरूलाई सम्झेर नै हामीले चाहिँ नै गरिरहेको हो। हामी त आउँछौँ जान्छौँ, मरेर जान्छौँ, सबै कुरा कोही पनि केही पनि होइन, स्थायी हामी छैनौँ। त्यसले गर्दाखेरि हरेक कुरा आएपछि जानुपर्छ, तर जानुभन्दा अगाडि हामीले के काम गर्ने हो भन्ने कुरा ठुलो हो होइन। त्यसले गर्दा त्यस्तो एउटा ऐतिहासिक काम गर्न चाहेका छौँ, जसमा तपाईँहरूले पनि सहयोग हामीलाई गर्नुभएको छ, त्यसप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो दाजुले के अरे हङकङबाट पठाइदिनु भएको सबै कुरा लिएर आउनुभएको छ होइन।
छोराले।
उहाँको छोराको संयोजकत्वमा होला सायद होइन, एकजनाले मात्रै पठाउनु भएको होइन होला। र हाम्रो दाईलाई पनि, दाजुको नाम के हजुर?
मेरो दिलकुमार राई, चामलिङ राई।
दिलकुमार दिलकुमार चामलिङ। दिलकुमार चामलिङ राई हाम्रो दाजु। कति वर्ष पुग्नुभयो नि?
म अहिले 79 लाग्यो अस्ति।
79।
हजुर, दुई सालको
79 ठिकै छ। तपाईँ यङै हुनुहुन्छ,
मेरो
तनेरी नै देख्छु म त है।
होइन,
त्यसले गर्दाखेरि उहाँ दाइले खोटाङबाट होइन यति अल the way आएर हामीलाई जुन रकम हस्तान्तरण गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ, तपाईँको छोरालाई पनि धन्यवाद छ, तपाईँहरूको परिवारलाई पनि सबैजनालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु होइन।
उहाँको आमा र मेरो बोजू चाहिँ दिदी बहिनी हो क्या। मेरो चाहिँ ससुरा बाजे है। ए
आउँदा दिनहरूमा सुख शान्ति सबै कुराहरू भइरहोस्।
हो त, उहाँ अमृत दाइ मेरो उहाँको दाजुको परिवार हो।
र हाम्रो अस्ति भर्खर पनि मैले त धन्यवाद दिएको हो उहाँलाई भेटेर, दाइले लिइराख्नु भएको थियो, दाइ नहुँदाखेरि उहाँलाई पनि पुनः धन्यवाद दिन चाहन्छु। र संसारभरिबाट म आह्वान पनि गर्न चाहन्छु होइन, संसारैभरिबाट म आह्वान गर्न चाहन्छु, देशको संस्कृतिलाई बचाइराख्न चाहने मान्छेहरूले होइन तपाईँहरूले चाहिँ सहयोग गर्नुहोस्। जति चाँडो सहयोग गर्नुहुन्छ त्यति छिटो हाम्रो कन्स्ट्रक्सन सुरु हुन्छ होइन। म चाहन्छु मेरै कार्यकालमा सुम्निमा र पारूहाङको स्वरूप हामी देख्न पाऊँ। मेरो कार्यकाल पनि धेरै छैन, मैले अघि भने नि, उदय हुन्छ सूर्य होइन, अस्ताउने समय हुन्छ, हरेक कुराको समय हुन्छ। म सदाकालको लागि धरानको मेयर बनेर आएको होइन है, केही समय बाँकी छ। त्यो समयभित्र नै मैले त्यसलाई चाहिँ नि होइन उद्घाटन गरेर यहाँलाई देखाउन सकेँ भने अझ राम्रो हुन्छ। त्यो स्पिरिटका साथ हामीले सहयोग गरौँ। अब लगभग 3 वर्ष छ है, 3 वर्षभित्रमा चाहिँ त्यसलाई चाहिँ उद्घाटन गर्न सकौँ र विश्वको पर्यटकलाई आकर्षित गर्न सकौँ त्यहाँ भन्ने मेरो चाहना छ। र सबैजना सहयोगीहरूलाई हृदयदेखि धन्यवाद। युके म छिटै आउँदैछु अब भन्ने लाग्छ होइन, तर भिजा प्रोसेसै गरेको छैन, इन्फर्मेसन मैले पनि दिन ढिलाइराखेको छु। अनि त्यहाँ पनि रमाइलो हाम्रो भेट हुन्छ, सायद हङकङतिर पनि भेट हुन्छ होला होइन भन्ने छ। र सबैजना सधैँभरि जुटिरहौँ होइन, एकअर्काको विरोध नगरौँ है। यो देशमा धेरै विरोध हुन्छ क्या, विरोध थुप्रो हुन्छ होइन, विरोधै विरोध मात्रै हुन्छ, त्यसले गर्दाखेरि काम हुँदैन, त्यो नगरौँ, त्यो भन्न चाहन्छु। सबैजनालाई धन्यवाद, नमस्कार।